अब हृदयेन्द्र हिरो, म हिरोइनी भएर फिल्म खेल्न पाए त ओहो म त भाइरल हुने थिएँ भन्ने भयो। त्यो केटाकेटीको कुरालाई लिएर देशको सर्वोच्च शक्ति हाँक्ने मान्छेले त्यो केटाकेटीको कुरा लिएर त राजा हुँदैनस् भन्न हुन्छ? त्यो सुहाएन नि त। त्यो केटाकेटीको रूपमा चाहिँ प्रधानमन्त्री लाग्ने हो। अधिराज कुमारी हिमानी शाहको सहोदर मामा नरेशबहादुर सिंह त्यहाँ विराजमान हुनुहुन्छ। हिमानीको जन्म कहिले भयो? मैले पटक पटक यो कुरा भनेको छु। बडा दसैँको महाअष्टमीको रातलाई कालरात्रिको रात भन्छ। 8:30 बजे युवरागी हिमानी शाहको जन्म भएको छ। दुर्गा भगवती विश्वासै भोग खाएर जागृत भएको अवस्थामा अनि युवरागी हिमानी शाहको जन्म भएको छ भने त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र राजा बस्छ हुन्छ, त्यो पक्का हो। भने ती अबोध बालिका ती हिरोइनीले त यो कुरा थाहै हुँदैन। सबै कुरो थाहा पाउने प्रधानमन्त्रीलाई त यो कुरो थाहा पाउनु पर्ने। श्री 5 युवरागी हिमानी शाहको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ। त्यो नेपालको राजा मात्रै नभइकन संसारको हृदयको केन्द्र हुन्छ हृदयेन्द्र, त्यो कुरो पक्का हो। नेपालमा राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र नेपालको राजा हुन्छ, त्यो पनि पक्का हो। जेठ नलाइकन यो राज्यारोहण हुँदैन, किन ग्रह गतिले प्रभाव पार्नुपर्छ। एउटा तरुनीले भनिदियो भगवान कृष्णका कति गोल्यानी थिए, म कहाँ आइदिए हुँदो भन्ने। त्यस्तै तिमी राजा हुँदैन, मसँग फिल्म खेल्न आऊ। उसको बाल, उसको मनोविलासिता हो, शारीरिक विलासिता त होला नहोला, मनोविलासिता। उसले भने नि त, उसले के जान्ने? त्यो हिरोइनीलाई के थाहा अब नेपालमा चाहिँ छिट्टै राज संस्थाको स्थापना हुन्छ भन्ने त्यो अबोध बालिकालाई के थाहा? त्यो बालिकालाई त त्यो दूरदर्शीको भएको भए उसले त राजा हुँदैनस् भन्न सक्थ्यो, उसलाई केही थाहा छैन। अबोध बालिका हो त्यो, त्यसलाई क्षमा गर्नुपर्छ।
हिरोनीले भनेको कुरा चाहिँ प्रधानमन्त्रीले पनि समर्थन गर्नुभयो।
ल कुरा त्यही त आउँदैछ त, म त्यही त भन्दैछु नि। अब त्यो अबोध बालिकाले उसलाई चाहिँ राज संस्थाको स्थापना हुँदैछ भन्ने थाहै नभएकी बालिका, अब तिमी राजा हुँदैनौ, योसँग चाहिँ नि म चाहिँ अब हृदयेन्द्र हिरो, म हिरोइनी भएर फिल्म खेल्न पाए त ओहो म त भाइरल हुने थिएँ भन्ने भयो। त्यो केटाकेटीको कुरालाई लिएर देशको सर्वोच्च शक्ति हाँक्ने मान्छेले त्यो केटाकेटीको कुरा लिएर त राजा हुँदैनस् भन्न हुन्छ? त्यो सुहाएन नि त। ए नानी के भनेको तैँले, त्यसो भन्न हुन्छ भनेर सम्झाइ बुझाइ गर्ने। हुन त अब यहाँ अहिले मैले त्यो शब्द प्रयोग गर्दाखेरि अलिक नराम्रो होला, गाउँघरतिर आइमाई केटाकेटीको कुरामा लाग्नुहुन्छ, बुढाबुढी भएर ठुलो मान्छे भएर भन्छ नि त। त्यो केटाकेटीको रूपमा चाहिँ प्रधानमन्त्री लाग्ने हो। अब हृदयेन्द्र राजा हुन्छ कि हुँदैन, मैले पहिल्यैदेखि नै भनेको छु। भनेपछि हो अधिराज कुमारी हिमानी शाहको सहोदर मामा नरेशबहादुर सिंह त्यहाँ विराजमान हुनुहुन्छ। हिमानीको जन्म कहिले भयो? मैले पटक पटक यो कुरा भनेको छु। बडा दसैँको महाअष्टमीको रातलाई कालरात्रिको रात भन्छ। 8:30 बजे युवरागी हिमानी शाहको जन्म भएको छ। दुर्गा भगवती विश्वासै भोग खाएर जागृत भएको अवस्थामा अनि युवरागी हिमानी शाहको जन्म भएको छ भने त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र राजा बस्छ हुन्छ, त्यो पक्का हो। भने ती अबोध बालिका ती हिरोइनीले त यो कुरा थाहै हुँदैन। सबै कुरो थाहा पाउने प्रधानमन्त्रीलाई त यो कुरो थाहा पाउनु पर्ने, षड्शास्त्र थाहा भएकोले त्यो हुनुपर्ने। भने चाहिँ हिमानी श्री 5 युवरागी हिमानी शाहको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ। त्यो नेपालको राजा मात्रै नभइकन संसारको हृदयको केन्द्र हुन्छ हृदयेन्द्र, त्यो कुरो पक्का हो, त्यसमा दुविधा छैन, त्यसमा कति पनि दुविधा छैन, त्यो कुरा पक्का हो। र अब भक्त थानेश्वर महाप्रभु दरबारमा आउनुभयो अरे। युवराज पारसको हृदयेन्द्र जन्मेको छैन, छोरी जन्मेको छ पूर्णिका। भक्त थानेश्वर महाप्रभुले टीका लगाइदिएर ल तिमीलाई मैले भाइ दिएँ भनेको अरे, तिमीलाई मैले भाइ दिएँ भने।
यो त भान्जालाई थाहा होला। भने भक्त थानेश्वर महाप्रभुको सदिच्छाबाट वरदानबाट पूर्णिकाको भाइ हृदयेन्द्र जन्म। तपाईँले बुझ्नुहोस् त, पुरानो बुढापाकाहरूले तिमीलाई मैले भाइ दिएँ भनेर टिका लगाइदियो भक्त थानेश्वर महाप्रभुले। भने भक्त थानेश्वर महाप्रभुले नवाहा लगाएको कति वर्ष भयो? 2024 सालबाट। हामीले चाहिँ एकाहा लगाएको छ। त्यो चाहिँ श्रीमान ज्ञानेन्द्रले बक्साएर यसो गर भनेर गरेको नि, उहाँसँग बिन्ती चाहेर गरेको पनि होइन। नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधानमा सम्पूर्ण नागरिकहरूको तर्फबाट गरेको हो यो कार्यक्रम। त्यही कारणले नेपालमा राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र नेपालको राजा हुन्छ, त्यो पनि पक्का हो। अरू केही छ कि?
डाक्टर साहब, एउटा क्वेसन गर्छु।
हजुर,
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने कुरा चलिरहेछ, फेरि आज पनि राष्ट्रिय सभामा माओवादीका एक सांसदले पूर्व राजालाई गिरफ्तारी गर्न यति किन ढिलाइ गरिरहेछ यो सरकार भनेर उनले पूर्व राजालाई गिरफ्तार गर्ने माग गरिरहेछन्। यो विषयलाई तपाईँले के कसरी लिनुहुन्छ?
अहिले टाइफाइड भन्छन् अचेल, उहिले उहिले बिखम ज्वरो भन्थ्यो कि, त्यो बिखम ज्वरो भएकोमा चाहिँ आफै बराबर आउँछ, उसले के बराबर आउँछ के बराबर थाहै हुँदैन। त्यो बिखम ज्वरो आएको त्यो बराबर आएको हो। अनि तपाईँहरू कुनै मन्दिरमा गयो भने कुखुरा काट्यो, कुखुराको बलि दियो, टाउको पुजारी लिन्छ, शरीर फालिदिन्छ, बेतोडसँग चाहिँ उफ्रन्छ त्यो कुखुरो, कहाँ जान्छ कहाँ जान्छ उफ्रन्छ। त्यो कुखुरा मुर्कटा कुखुरा उफ्रेको जस्तो बिखम ज्वरो आएको मान्छे बराबर आएको जस्तो हो। त्यसमा चाहिँ अन्यथा मान्न हुँदैन, अन्यथा मान्न हुँदैन। अब अन्तिम कुरा के हो भन्दाखेरि नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र चाहिँ नेपालको राजा हुन्छ, नेपालको मात्रै नभइकन विश्वको हृदयको केन्द्र हुन्छ।
डाक्टर साहब, एउटा कुरा मैले भन्छु तपाईँलाई, जस्तो कि तपाईँले अघिल्लो कार्यक्रममा 15 गते नै राज्य द्रोह के अरे राजा फर्किनुहुन्छ अथवा गणतन्त्रको अन्तिम दिन हो भनेर जुन हिसाबले भन्नुभयो र आज के भन्नुभयो भने तपाईँले होइन राज्य आरोहण भइसक्यो, हामी त भोज मनाइरहेछौँ भन्नुभयो, भोज खाइसक्यौँ भन्नुभयो।
हजुर, भोज खाइसक्यौँ।
मनको लड्डु घिउसँग खायो।
तपाईँहरूको मनको लड्डु घिउसित खाने प्रक्रिया कहिलेसम्म चल्ने हो? अहिले नैराश्यता यति छ कि राजावादी शक्तिहरू अथवा त्यो आन्दोलन तुइयो, अब राजा फर्किन्नन् भन्ने छ, यसलाई कसरी फस्टाउनुहुन्छ?
अब यो कुरो के हो भने यहाँ कोही कतिपय साथीहरू वैशाखै महिनामा गति आरोहण हुनुपर्छ भन्ने पनि थिए। ढिलो भयो ढिलो भयो ढिलो भयो। मैले असारको 1 गते तपाईँहरूले कालिदासको मेघदूत पढ्नुभयो होला, आषाढस्य प्रथम दिवसे, आषाढको पहिलो दिनमा मेघ चाहिँ दक्षिणबाट उत्तरतिर आउँछ अनि वर्षा हुन्छ भनेको छ। मैले असारको 1 गते भनेको थिएँ, तर मुहुर्त अगाडि नै आइसक्यो। जेठ नलाइकन यो राज्यारोहण हुँदैन, किन ग्रह गतिले प्रभाव पार्नुपर्छ। र श्री 5 ज्ञानेन्द्रको चाहिँ नि मीन लग्न, मीन लग्नमा वैशाख 1 गतेदेखि शनि आएर बसेको छ। लाभस्थानको स्वामी शनि, 12औं स्थानको स्वामी शनि, लाभस्थानबाट लाभ हेर्ने, 12औं स्थानबाट विदेश हेर्ने। लग्नमा चाहिँ शनि आएर बस्यो भने त्यसको फल के हुन्छ? तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंशेज नृपतिर भवेत्। तुलामा दण्ड भनेको धनुमा मीनमा लग्नमा शनि आएछ भने करोति भूपतिर जन्म, राजाको जन्म गराउँछ, वंशेज नृपतिर भवेत्, आफ्नो वंश पनि राजवंश समान बनाउँछ भने त राजा त गद्दी चढ्ने त भइगयो। र अब मीन लग्नको स्वामी बृहस्पति अहिले तेस्रो स्थानमा छ, तेस्रो स्थानमा छ। अब जेठको 1 गतेदेखि चौथो स्थानमा जान्छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौं स्थानमा आफ्नै घर देख्छ। दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायाने स्वस्थ सिंहासनेषु स भवति नरनाथ विश्वविख्यात कीर्ति। जब बृहस्पति सरेर चौथो स्थानमा गएर चाहिँ दशौं स्थानमा देख्दैन, त्यो बेलासम्म मुहूर्त आउँदैन भनेर रोकेर राखेको त मैले नै हो। यहाँ त भरे भरे अहिले नै अहिले नै भरे भन्छ, अहिले हुँदैन भनेको छ। त्यस कारणले दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायाने स्वस्थ सिंहासनेषु स भवति नरनाथ विश्वविख्यात कीर्ति। भारतका नेपालका ज्योतिषीहरूले भन्नुहोस् न, जगमानले भनेको कुरो मिल्दैन भनेर भन्नुहोस् त, कसैको ताकत छ? ज्योतिषशास्त्र त्यही हो, कुण्डली राजाको कुण्डली त्यही हो।
तर यत्रो ज्योतिष शास्त्रको भनेको मिल्छ भइरहँदा 15 गते त 200 जना नै पक्राउ गर्ने गरी तपाईँको ज्योतिषले काम गरेन होइन? तीन गुणेको घटना राम्रोसँग निहाल्नुभयो नि होइन?
त्यो घटनाले पनि एउटा पाठ सिकाएको छ।
कहाँ चुक्नु भयो तपाईँहरू?
हामी चुकेका छैन।
हामी चुकेका छैनौँ, त्यसले पनि पाठ सिकाएको छ। त्यसको चाहिँ भिडियो आउँदैछ, माथि चाहिँबाट चाहिँ लुकेर लुकेर चाहिँ नि अब टियर ग्यास हान्ने, बन्दुक हान्ने भने गोली त आम्ने सामने हुँदाखेरि हान्नुपर्छ, आम्ने सामनेमा, त्यो पनि घुँडामुनितिर हान्ने, पछाडि फर्किएका मान्छेलाई गोली हान्ने, कति दुरीमा गोली हानेको छ, बुढीपेटमा गोली हानेको छैन। त्यो कायरपना हो, त्यो सरकारको कायरपना हो। अब गणतन्त्र हो भन्छ भनेदेखि त्यो आन्दोलन गर्न पनि पाउँछ, ढुङ्गा हान्न पनि पाउँछ, नारा के अरे राखे जुलुस निकाल्न पनि पाउँछ, बन्द गर्न पनि पाउँछ। तर त्यसले गर्न नदिनु त्यो सरकारको पनि दायित्व हो।
डाक्टर साहब, जुन हिसाबले तपाईँहरू 22 गतेदेखि सामूहिक गिरफ्तारी दिने कुरा गर्नुभएको थियो, त्यसमा पनि कुनै किसिमको अगाडि बढेको देखिएन। खासमा अब तपाईँहरू नै हार्नु भएको हो कि के हो खास?
होइन, 22 गते 21 गतेसम्म हाम्रो गिरफ्तार भएकाहरू बाहिर आउनु भएन भने हामी चाहिँ 22 गते गिरफ्तारी, सामूहिक गिरफ्तारी दिन्छौँ भनेर घोषणा गरेँ त मै हुँ। तर अहिले मैले त्यसलाई चाहिँ नि अब अहिले तत्कालको लागि स्थगित गरेँ। किनभने होइन होइन
किनकि सरकारले छाड्दैन है।
पत्रकार सम्मेलन गरेर भने नि देखादेखिमा आफू नै पक्राउ पर्ने डर पो भयो कि तपाईँलाई?
पत्रकारमै भनेको
कसो
कुरा सुन्नुहोस् न। अब गिरफ्तारी दिने भनेपछि मलाई पनि नवराज सुवेदी जस्तो घरमा नजरबन्द गरिदेला, पक्रेर लैजाला।
डर त भयो कता कता?
पक्ड्यो भनेदेखि गोर्खाको 19 गतेको कार्यक्रम त बिथोलिने भयो नि त, पावर रिन्यू रिचार्ज त बिथोलिने भयो। त्यस कारणले 22 गतेको जुन सामूहिक गिरफ्तारी अहिले स्थगित हाललाई तत्कालको लागि भनेको छु। त्यो मौका अनुसार बन्दुक त भरेर राखेका छौँ नि त, फायर गर्न बाँकी। अब मन्त्र त मनमनमा जपेको छु नि त।
तपाईँको शस्त्र अस्त्र अनुसार त्यो कहिले पड्केला अथवा कहिले विस्फोट होला त डाक्टर साहब?
अब 19 गते त हामीले भन्यौँ नि त, 19 गते त अभिषेक पनि दिइसक्यो, तिलक पनि लगाइसक्यो, भोज पनि खाइसक्यो, मुहुर्त त भइसक्यो। तर चाहिँ जेठ लाग्नुपर्छ, वैशाख एक महिना अझै खामोस खानुपर्छ। जेठदेखि चाहिँ बृहस्पति सर्छ, बृहस्पति सरेपछि मैले श्लोकै पढेर सुने, दशम भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति भलायानी संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। हामीले अभिषेक गऱ्यौँ। अझ गोर्खा दरबारमा एउटा चाहिँ पूजा बाँकी छ, त्यो राजसी पूजा। त्यो राजसी पूजा भनेको बाहिर देखिने गरेर गर्ने होइन, भित्रपट्टि गर्ने। त्यो राजसी पूजा भनेको यहाँको नेवारी परम्पराको जस्तो समयबजी चढाएर पूजा गर्ने। त्यो चाहिँ अहिले त नरबलि दिने ठाउँ रहेछ त्यो गोर्खा दरबार, तर नरबलि चाहिँ नि अहिले चाहिँ साध्य भएन र पिठोको मान्छे बनाएर बलि दिने त्यो चलन पनि अहिले हरायो। त्यस्तो ठाउँ हो, त्यहाँको राजसी पूजा गर्नु बाँकी छ। त्यो राजसी पूजा कहिले हुन्छ त? जब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भएपछि श्रीपाद ज्ञानेन्द्र आफै सवारी भएर आफ्नै बाहुलीबाट त्यो राजसी पूजा गर्नुपर्छ। त्यो राजसी पूजा गर्दाखेरि त्यहाँको ब्राह्मण पुजारी, मगर पुजारी र श्रीपादको चाहिँ मात्रै बसेर पूजा गर्ने हो।
डाक्टर साहब, टिका टाला त भयो, अब जन्ती कहिले लानुहुन्छ त त्यसो?
अब जन्ती मैले भने नि त जेठ नलागिकन चाहिँ नि त्यो राज्य लक्ष्मीले श्रीपाद ज्ञानेन्द्रले वरमाला पहिराउँदैन, किन बृहस्पति सर्न पऱ्यो नि। मैले अघि नै भने लौ अहिले गर्न पऱ्यो, भरे गर्न पऱ्यो, भोलि चैतदेखि नै भनेको मैले हुँदैन। बृहस्पति जब चाहिँ शनि नसरेसम्म, वैशाखमा शनि नसरेसम्म यो हुँदैन। अब जेठको 1 गतेदेखि बृहस्पति नसरेसम्म मुहुर्त ठिक हुँदैन, किन बिना मुहुर्तमा गरेको काम काँचो आँपलाई चाहिँ नि अहिलेको विषादी लगाएर खाएको जस्तो हुन्छ भनेको छु। अब जेठदेखि जेठको 15 गतेभित्रमा, अब 15 गते मैले किन तोकेँ भने कुनै मान्छे मर्नु पऱ्यो भने त्यसैको जन्म महिना, जन्मबार, जन्म राशि, जन्म नक्षत्रमा मर्छ।
तर डाक्टर साहब एउटा कुरा
अनि 15 गते चाहिँ नि यो व्यवस्थाको अवसान हुन्छ भनेको कारण थियो।
डाक्टर साहब, अब तपाईँ आफै पनि प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ होइन? अब तपाईँहरूको यो के अरे प्राज्ञिक मञ्चले लिएका एजेन्डाहरू परिवर्तन हुँदै फेरिँदै गएको मैले बुझेँ यो प्रेस मिटमा होइन? यहाँ त सयौँ मान्छे हुनुहुन्छ, सयौँ चाहिँ हाम्रा पाहुनाहरू हुनुहुन्छ। अस्ति तपाईँहरूले 15 गते 30 गते पहिलो प्रेस मिटहरूमा जे भन्नुभयो आज ठ्याक्कै परिवर्तन हुँदै गएको छ। जस्तो तपाईँहरूले सनातन पद्धतिबाट साधना गरेर शक्ति प्राप्त गरिसकेपछि अब त्यो राज परिवारका लागि भनेर यहाँहरूले गर्नुभएको थियो। आज त्यो अनिर्णय अपृष्ट भयो, किनभने राजपरिवारमा त्यो न पूजाआजाको प्रसाद आयो न त्यो त्यसका लागि निर्देशित थियो, तपाईँहरू त्यो थिएन भन्नुभयो यहाँले, प्रश्न रेकर्ड छ होइन। अब साँच्चीकै हाम्रो नेपालमा तपाईँहरूले जुन काम गर्नुभएको छ यो त एउटा हिन्दू राष्ट्र बनाउनका लागि त्यो लाइनमा त्यो ट्र्याकमा हो भनेर आम जनताले त बुझिसकेका छन्। अब हिजो हजुरबा राजा बनाउने कुरा थियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई, अब नाति राजा बनाउने भन्ने कुरा पनि यहाँले 10 मिनट अगाडि पनि भन्नुभयो। अब साँच्चीकै दक्षिणमा चाहिँ शस्त्र अस्त्र सहित त्यहाँ चाहिँ बम गोला बारुद खरिद गरिरहेको अवस्था छ। अब दक्षिणमा शान्ति भएन, त्यहाँ चाहिँ अशान्ति फैलियो भने नेपाल सुरक्षित होला के? हामी अब धार्मिक रूपमा अशान्त हुनुपर्ने, धर्मका नाममा मानवता चाहिँ हरण हुनुपर्ने, जनधनको क्षति हुनुपर्ने हो? यसलाई पनि अलिकति सङ्केत गरिदिनु न।
अब हामी विचलित भएका छैनौँ। हृदयेन्द्र अहिले भर्खरै चाहिँ नि बाजेको सट्टा नाति राजा हुने भने होइन नि त। बाजेको चाहिँ नि सट्टा अहिले भर्खरै हृदयेन्द्र राजा हुने भनेको होइन। हृदयेन्द्र राजा हुन्छ। राज्यारोहण र राज्याभिषेक त श्री 5 ज्ञानेन्द्र नै हो। र अब दरबारमा किन टीका लगाएनौ भने श्री 5 ज्ञानेन्द्रको सदिच्छा के छ? यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छ भनेको, कुनै विदेशीले ल्याएर राजा हुने होइन। यहाँ दक्षिण कुरा सुन्नुहोस्,
होइन, भारतको मुख खोलिसक्यो, भारतीय अधिकारी नेपालमा आइसके, कुरा खोलिसके। हामीले हिन्दू राष्ट्र चाहेको हो तर राष्ट्र चाहेको होइन। अब मित्र राष्ट्रले मुख नखोलिकन त नेपालमा पातै हलिँदैन, हजुरले जता भने पनि।
25 गते पनि योगीको फोटो देखियो नि कार्यक्रममा।
कुरा सुन्नुहोस्, अब कुरा सुन्नुहोस्, अब होइन कुरा सुन्नुहोस्। अब मैले पहिल्यैदेखि नै भनिरहेको छु, मलाई टार्गेटमा पनि राखेका छन् किन यस्तो कुरा गर्यो भनेर। यो भारतले ल्याइदिएर राजा हुने, अमेरिकाले ल्याइदिएर राजा हुने, चिनले ल्याएर राजा हुने होइन। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुनेछु। त्यो त्यही हामी यो त नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधानमा सम्पूर्ण नागरिकहरूबाट गरेको पूजा हो नि त। जब खड्ग स्थापना गरेर खाँडो जगाएर खड्ग स्थापना गरेर त्यसलाई अभिषेक दियौँ, तिलक दियौँ, महाकाली नृत्य नाच्यो, ब्राह्मणहरूले चाहिँ स्वस्ति वाचन गरे, राज्याभिषेक त भइहाल्यो नि। र अब भारतको डर मान्न हुँदैन। मैले फेरि दोहोऱ्याएर भन्छु एउटा खरो कुरा, मलाई किन भनेको होला यस्तो कुरो, भारतसँग जोरी खोज्ने, भारतसँग जोरी खोज्ने मान्छे पनि चाहियो। किनभने नेपाल र भारत अहिले आफ्नो राष्ट्र, राष्ट्रियता र स्वतन्त्रताले अलग अलग सार्वभौम सत्ता राष्ट्र हो। तर नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र र संस्कृतिको अन्तर्वस्तु एउटै छ। तर भारतले जय हिन्द जय हिन्द जय हिन्द भने सत्यमेव जयते भनेर कुटु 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 नेपाललाई दुःख दिइरहन्छ।
अब तपाईँहरूले दुःख दिन लाग्नुभयो शक्ति।
कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, नेपाललाई दुःख दिने भनेकै भारतले हो, जय हिन्द र जय सत्यमेव जयतेको नारामा। तर भारतले नेपाललाई दुःख दिँदाखेरि नेपाल त्यसको प्रतिवाद गर्न सक्दैन, नेपाल निरीह छ।
डाक्टर साहब, म एउटा
कुरा सुन्नुहोस् न मेरो कुरा, नेपाल निरीह छ, त्यसको प्रतिवाद गर्न सक्दैन। तर न्याय कसले गर्छ? दैवले न्याय गर्छ। मैले पटक पटक यो कुरा भनेको, दैवको न्याय के हो? उसले जवाहरलाल नेहरूको पालामा वल्लभभाइ पटेलले हैदराबादलाई जितेपछि अब नेपाललाई पनि मिलाउनु पर्छ भने नेहरूले के भने, नेपाललाई मिलाउनु हुँदैन भारतमा, यति लामो चिनसँगको सिमाना, नेपाललाई स्वतन्त्र छोड्नुपर्छ, तर आफ्नो अनुकूलमा राख्नुपर्छ नेपाललाई भनेको। हुन पनि नेपालले अति प्राचीन कालदेखि भारतलाई आफ्नो अनुकूलमा राखेर आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको त्यो पनि हो। तर भारतले दुःख दिइरहन्छ। तर त्यो वल्लभभाइ पटेलले कसले मार्यो? कसले मार्यो? दैवको दण्ड बज्रेन त्यसको थाप्लोमा मरिहाल्यो। त्यसपछि इन्दिरा गान्धी पूर्वी पाकिस्तान, पश्चिमी पाकिस्तान, पूर्वी पाकिस्तानलाई चाहिँ भारतमा विलय गराउने भने सकेन, ब्रेक त गरायो नि त बङ्गलादेश। त्यसपछि नेपालतिर फर्क्यो, नेपालतिर फर्क्यो, आफ्नै अङ्गरक्षकले ठहरै बनाइदियो, दैवको न्याय भयो कि भएन? दण्ड। त्यसपछि राजीव गान्धीको पालो आयो। राजीव गान्धी भन्थ्यो, त्यो गान्धी हो त्यो, त्यो खाँ हो, फिरोज खाँको छोरो।
फिरोज खाँको छोरो। महात्मा गान्धीले इन्दिरा गान्धीले तैँले बाटो बिराइस् नानी, पण्डित जवाहरलाल नेहरूको छोरी खाँ भन्न भएन, मेरै जातले भने गान्धी बनाएको, त्यो खाँको छोरा हो। अहिले भारतीय मिडियाले के भन्छ भने एउटा चाहिँ हिन्दू आमाको कोखबाट जन्मेको इन्दिरा गान्धी हिन्दू, तर खाँसँग बिहा भएपछि त्यो हिन्दू हुन्छ कि खाँ हुन्छ? यहाँ आएपछि पशुपतिमा चाहिँ पस्न खोजे, पशुपतिमा खाँको छोरो श्रीमती इटालियन क्रिस्चियन, पस्न दिएन। मैले भनेको होइन, मिडिया हेर्नुहोस् न, भारतको मिडियाले। अनि यहाँ नाकाबन्दी लगाइदियो, के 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 के, त्यसलाई पनि ठहरै बनाइदियो। अहिले मोदीको हालत के छ? प्लेटफर्ममा चिया बेच्नेको छोरो आफै पनि चिया बेचेको, मुक्तिनाथमा आएर नीलकण्ठ नारायणको तपस्या गरेर दामोदर कुण्ड गएर नरेन्द्र दामोदर मोदी मानसरोवरको तीर्थयात्रा गरेर अहिले विश्वमा हिन्दू धर्मलाई उजागर गर्ने सर्वश्रेष्ठ व्यक्ति मोदी हो, त ऋषि हो। नवरात्रमा कागतीको पानी खाएर चाहिँ पूजा गरेर बस्छ, तर नेपाललाई कुटु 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 दुःख दिने त्यही मोदी हो। अहिले के भयो? अनैतिक काम गर्ने पनि त्यो मोदी हो। नेपाललाई दुःख दिने, अनैतिक काम गर्ने। जस्तो आमालको गजुरै नराखिकन त्यो मन्दिरमा रामको प्रतिष्ठा गरेको होइन, शङ्कराचार्यले गर्न हुँदैन भन्दा रोक्दा रोक्दा रोक्दै गरे। यहाँका म चाहिँ गुरु भन्ने, पण्डित भन्ने, जोगी जालन्धरहरू सबै गए त्यहाँ हाजिरी दर्शाउन, किनभने उताको पिण्ड खाएको छ नि त, रिन्यू रिचार्ज गर्न जानु पऱ्यो परेन। पासमा तिनजना जोगी गएको छैन, बुझ्नुहोस् तपाईँहरूले। आत्मानन्द गिरी, ज्ञानानन्द सरस्वती, रमणानन्द गिरी, पक्का जोगी भनेका ती तिनजना, अरू सबै गए उता हाजिरी देखाउन। तर अहिले के भयो? मोदीको सरकार अहिले चाहिँ नि प्रतिपक्षीको राम्रो गठबन्धन भयो भने मोदीको सरकार अहिले भर्खरै ढल्छ। किन?
अहिले शक्ति प्रदर्शन गरिरहेका छन्, हेर्नुहोस् त, पाकिस्तान र भारतको बिचमा
कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् है, तेरेको कुरा सुन्नुहोस्। अहिले भर्खरै ढल्छ मोदीको सरकार। अहिले भाजपाभित्र चाहिँ फाटो परेको छ। कसरी फाटो परेको छ? तपाईँहरू राजनीतिक विश्लेषक भन्नुहुन्छ, जगमानले राजनीति जान्दैन। जगमानले के जानेको छ, के जानेको छैन? जगमानले जानेको अरूले जानेकै छैन। अहिले हिन्दू धर्मलाई टेम्पोमा ल्यायो भाजपा। कसरी आयो? हिन्दूको नाराले। मोदीले भन्दा बढ्ता हिन्दूको नारा ल्याउन सक्ने आदित्यनाथ। अमित शाहले सक्दैन हिन्दूको नारा ल्याउन। मोदीपछि अमित शाह, अमित शाहपछि आदित्यनाथ। मभन्दा पहिले त आदित्यनाथ प्रधानमन्त्री हुने भयो भनेर त्यही अमित शाहले आदित्यनाथको ज्वरो खन्न थालेको छ। अहिलेको चुनावमा के भयो? आदित्यनाथको उम्मेदवारहरू नि सबै चाहिँ अमित शाहका उम्मेदवारहरू। युपीमै चुनाव हार्यो, अयोध्यामै चुनाव हार्यो। अहिले आदित्यनाथ र अमित शाहको बिचमा फाटो परेको छ, मोदीलाई फाटी मर्नु भएको छ। अब उतापट्टि चाहिँ पाकिस्तानसँग युद्ध हुने भयो, अरुणाचलतिर अब चाहिँ नि चीनसँग युद्ध हुन्छ। उसले राजा महेन्द्र नाकाबन्दी लगाइदियो 17 सालमा। लद्दाख र नेपालतिर चाहिँ नि नेपालको सहयोगको लागि चीनले आक्रमण गरेको छ भारततिर। अहिले उता पाकिस्तानसँग युद्ध हुन्छ, अब अरुणाचलतिर चीनले युद्ध गर्छ। अनि हामीले बिरायौँ बाबा। अब अर्को कुरो,
नेपाललाई फाइदा हुन्छ डाक्टर?
अहिले कस्तो कुरो नबुझेको तपाईँ? उता अल्मलिनी हामीले बिरायौँ, हामीले बिरायौँ भनेर चाहिँ अहिले पछुताएको छ भारत। जस्तो अब तपाईँहरू मुक्तिनाथतिर जानु, झारजोङमा एउटा लालमोहर छ अघि जुम्लाका राजाको, श्री बद्रीनाथ जयति श्री मुक्तिनाथ सहाय भनेको छ। बद्रीनाथको जय हुन्छ तर मुक्तिनाथको सहाय हुनुपर्छ। भारतको जय हुन्छ तर नेपाल सहाय हुनुपर्छ। नेपाल सहाय नभएसम्म भारतको जय हुन्छ। किनभने यो चाहिँ वैदिक सनातन अधिराज्यको उद्बोधन भएको देश हो यो। जस्तो जुन बेलामा यो भारतका के अरे अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति थिए, सिङ्गापुरमा G20 को शिखर सम्मेलन भएको थियो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य, अब त्यो अहमद बिन इस्लाम उसले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality in the world भन्दैन। हामी त नेपाललाई हामीले थाहै छैन त्यो कुरा। 12 ओबामा हनुमानको प्रतापले म राजा के अरे राष्ट्रपति भएँ भन्छ। अहिले पनि हेर्न त ओबामा हनुमान भन्यो भने देखिन्छ। दरबारमा हनुमान स्थापना गरेको दरबार विश्वमा कहीँ छ? हनुमान ढोका छ त्यहाँ। अघि मल्ल राजाले हनुमान ध्वज भन्ने लिन्थे, तर अब हामी आफ्नै कुलदेवताको मूर्ति बेचेर खाने असत्य नेपालीहरू, बाबुबाजेले राखेको गुठी मासेर खाने। त्यस कारणले हामीलाई त अरूले सम्झाएको छ, सम्झाएको छ, सम्झाएको छ। त्यस कारणले भारत देखेर डराउन हुँदैन। अमेरिका पनि कायल भयो। अनि अमेरिका राष्ट्रपतिले के भने त, नेपाललाई भत्ताभुतुङ र लथालिङ्ग बनाउन अमेरिकाले अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो, ठग हो भनेको छ। 4वटा शीर्षकमा पठाएको छ, एउटा ethnic diversity, political diversity, de Hinduism र एमसिसी। उसको कुरो आयो नि त, नेपालप्रति सकारात्मक भावना। किन सकारात्मक भावना आयो? तपाईँहरूले चाहिँ इन्क्वायरी गर्नु, तहकिकात गर्नुहोस्। अघि व्हाइट हाउसमा यहुदी र मुसलमान, हिन्दूको त परे जाउँ, यहुदी पनि पस्न नपाउने, मुसलमानको कुरै छोड्यो, क्रिस्चियन मात्रै पस्ने। तर अहिले अमेरिका राष्ट्रपतिको सल्लाहकारहरू भारतीय मूलका अनि अमेरिकी नागरिक, ती सबै हिन्दू। अमेरिकाको उपराष्ट्रपति क्रिस्चियन, तर उपराष्ट्रपतिका श्रीमती हिन्दू भइन् अनि उपराष्ट्रपति पनि हिन्दू भए। अहिलेको चाहिँ भोटको निर्वाचनमा भारतको कामरूप कामाख्यामा साधना गरेको छ, पत्याउनुहुन्छ कुरा। ओबामा म हनुमानको प्रतापले राष्ट्रपति भयो भनेर खल्तीमा हनुमानलाई हिँड्छ। अहिले कामरूप कामाख्यामा साधना गरे उनी भए। सबै हिन्दूले हेरिरहेको छ, भारतीय हिन्दूहरूले कामरूप कामाख्यामा साधना गर्छ। नेपालले किन माया माने त? Nepal is the center of spirituality in the world भनेका उमा महेश्वर संवादे, उमा र महेश्वरले संवाद गरेर सम्पूर्ण ज्योतिषशास्त्र तन्त्रशास्त्रको सम्बोधन उद्बोधन भएको ठाउँ यो। र उमाले सोध्ने महेश्वरले भन्ने त्यो आगम तन्त्र, महेश्वरले सोध्ने उमाले भन्ने त्यो निगम, त्यो वेद। आगम र निगमको उद्बोधन कहाँ भयो त? नेपालको चाहिँ गौरीशङ्कर हिमालमा भएको हो। अनि देवी देवताहरू कहाँ छन् त कलियुगमा? संस्कृतका महाकवि कालिदासले कुमार सम्भवमा के भन्नुहुन्छ? अस्तित्व श्यामदेशी देवतात्मा हिमालय नाम नगाधिराज। देवी देवताहरू त सबै हिमालमा चाहिँ छन् अहिले, भारतमा छ कि नेपालमा छ? मैले भारतको निन्दा गरेको होइन। त्यस कारणले भारत देखेर डर मान्नु पर्दैन। भारत आफै समस्यामा छ। भारतले मलाई क्षमा गरिदियो पशुपतिनाथ गोरखनाथ। मैले आदित्यनाथलाई के भनेको छु, गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, त्यहाँ तिम्रो आराध्य देवता गोरखनाथको जन्म भएको नेपालले दुःख नदेऊ आदित्यनाथ, तिमी गोर्खामा आएर गोर्खा गोरखनाथ गुफामा 5 मिनट तपस्या गरेर तिमी प्रधानमन्त्री हुन्छौ भनेको छु। मोदीलाई तिमीले सिद्धि प्राप्त गरेको थलो नेपाललाई दुःख नदेऊ मोदी, कसैले भन्न सक्छ? कसैले भन्न सक्छ? 3 करोड नेपालीको प्रतिनिधित्व गरेर जगमान गुरुले भनेको छु मैले। भने जगमान गुरुले राजनीति जाने कि जानेन?
राजनीतिको पनि यहाँ चाहिँ एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। डाक्टर साहब लामो भयो होइन, अब यो नेपालका ठुला राजनीतिक दलदेखि वैकल्पिक पार्टीसम्मलाई भारतीय ती अधिकारीले सोधपुछ गरे।
हजुर हस्।
4-5 वर्ष अगाडिदेखि भारतीय गोर्खा सैनिकमा जाने युवाहरू रोकिएको अवस्था थियो, उसले नलिएको अवस्था थियो। यहाँहरूको नागरिक मञ्चलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उसले नसोधेर गयो। अब साँच्चीकै भारतले मागिरहेछ नि गोर्खा सैनिकका लागि नयाँ भर्ती अथवा नेपालका आर्मीको सपोर्ट लिनु पर्ला भारतलाई त्यो युद्ध छिन्नका लागि। अब तपाईँहरूको सल्लाह चाहिँ के दिनुहुन्छ, भारतलाई सपोर्ट दिन्छ कि दिँदैन?
अब लाउरे, म लाउरे होइन, मेरो बाबुबाजे पनि लाउरे थिएनन्। म के भन्छु भन्दाखेरि लाउरे जानुपर्छ, तर गोर्खा मेजर भइसक्यो। गोर्खा मेजर भएपछि त सम्पूर्ण आवश्यकता पुरा भयो नि। गोर्खा मेजरले आफ्नो छोरालाई सिपाहीमा भर्ना गर्न हुँदैन। यहाँ सुबेदार मेजर भयो, कप्तान भयो अहिले इन्डियामा, उसले आफ्नो छोरालाई सिपाही बनाउन हुँदैन। डाक्टर पढाऊ, इन्जिनियर पढाऊ, प्रोफेसर गरौँ। मेरो कुरा त्यही हो।
डाक्टर
आधारभूत आवश्यकता पुरा नभइन्जेल जान पर्यो, जान पर्यो, तर आधारभूत आवश्यकता पुरा भएपछि जान हुने
भनिरहँदा अहिले जेलमा पुग्दा तपाईँको कुनै पनि त्यो हिसाबको कुनै शब्द आएन, खास किन?
होइन। मैले चाहिँ नि दुर्गा प्रसाई भनेको एउटा खरो फलाम हो, त्यसको फुँडा बनाउनु पर्छ र दुर्गा प्रसाई कदम कदाचित दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन, त्यही भनेको छु, रङ्ग ढङ्ग पुगेन, उसको हातबाट खुँडा खस्यो भने भुइँमा बजारिने दिने, त्यो खुँडा मैले थाम्नेछु भनेको छु। अब नवराज सुवेदीको अभियान तुइयो भने म तुउन दिन्न भनेको छु, तर म जिन्दाबाद मुर्दाबाद ढुङ्गा हानेर जाने, बार भत्काउने, पुलिससँग जोरी खोज्ने व्यक्ति होइन। म त मन्दिर मन्दिर गरेर चाहिँ शक्ति देवे भगवान्, गर्ज गर्ज क्षण मुढ मधु यावत पिवामयौ मया तोही हतेत्रैव गर्जी सिन्तासु देवता। हे बुद्धि नभएको मूर्ख हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई मारेपछि छिट्टै देवताहरू पनि गर्जने छन्। म त्यो सिद्धान्तको व्यक्ति हुँ। अनि अर्को कुरो अब लास्ट गरौँ। भारतमा इन्दिरा गान्धीको समयमा पाकिस्तान र चीनसँग युद्ध भयो। इन्दिरा गान्धी डराइन्। त्यो इन्दिरा गान्धी भनेको सनातन कुलधर्ममा रहने महिला होइन, त्यो पनि म ठोकेर भन्छु, किनभने काश्मीरी ब्राह्मण, नेहरूको एकल छोरी प्यारी, यसो छोरी यसो छोरी सम्झाउँछ सम्झाउँछ सम्झ घरमा होस्टेलमा बस्न गइन्, होस्टेलमा चिठी लेखेर पठाउँछ, हामीले उहिले नेहरू लेटर भनेर पढ्थ्यौँ। बाउले यदि भाँति सम्झाउँदा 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 आफ्नै बाउको बिहे फिरोज खाँसँग गइन्, छोरो जन्म्यो। सनातन कुल धर्म रहने महिला रहेछ त थिए नि होइन, तर अरिपरेको घरिमा हे राम भन्छ। अनि इन्दिरा गान्धीले पाकिस्तान र चीनसँग युद्ध हुँदाखेरि डराइन्। पाकिस्तानसँग किन डराइ, चीनसँग त डराउनु पऱ्यो, पाकिस्तानसँग किन डराइन्थ्यो यत्रिको पाकिस्तानसँग भने त्यतिखेर चीन र अमेरिकाले भारतको विरुद्धमा पाकिस्तानसँग आँखा झिम्क्याएको थियो। अनि गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पोद्दारसँग सोध्छ। हनुमान प्रसाद पोद्दार भनेको कलियुगको ऋषि, यो युद्ध जित्ने उपाय के छ भन्छ इन्दिरा गान्धीले। हनुमान प्रसाद पोद्दारले के भन्छ भने युद्ध जित्ने शक्ति शतचण्डीको अनुष्ठान हो। अहिले शतचण्डीको अनुष्ठान गर्ने चाहिँ समय छैन, किन लडाइँ त सुरु भइसक्यो। यो विधिले चण्डीको चाहिँ पारायण गरेर युद्ध जितिन्छ भनेछ। त्यो कुरो गोरखपुर गीता प्रेसबाट प्रकाशित हुने कल्याण पत्रिकामा छापिएको छ। कल्याण पत्रिका भनेको एउटा धार्मिक गजेट हो, त्यो जथवा तथवा व्यक्तिको लेख छापिँदैन। त्यहाँ त स्वयं पण्डित हनुमान प्रसाद पोद्दारको पाक चीन युद्धमा इन्दिरा गान्धीले आफूलाई सोधेको, आफूले जवाब दिएको कुरा त्यहाँ छ।
डाक्टर साहब यो विगत छँदैछ, यसलाई एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई।
त्यस कारणले अब अरू कुरो सिद्धियो।
सम्भवतः यो प्रश्नको उत्तर यहाँ भएका सबैजनाले सुन्न चाहनुहुन्छ।
हजुर,
तपाईँ राजाको नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ, तर तपाईँले त 15 गते नै गति आरोहण हुन्छ भन्नुहुन्छ, तर राजाको विषयमा कुनै पनि धारणा आएको देखिँदैन। आम सर्वसाधारणहरूले पनि राजा चाहेका छन् यिनीहरू मात्र उम्लिएका छन् भन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
कसले भनेको तपाईँले
सामाजिक सञ्जालको
भयो भयो भयो। अब
यो प्रश्नको जवाब दिनुहुन्छ अनि बन्द।
होइन,
होइन, अब ज्यादा क्वेसन नगर्नु,
अब कुरो के हो भने
शान्त रहनु त एकछिन।
अब अहिले कुरो के हो भने मान्छेले के सोच्छ भने जगमान गुरुङले त राजालाई त खल्ती हालेर राखेको छ, दिनदिनै भेट हुन्छ होला, इमेल हुन्छ, फोन हुन्छ होला भने त्यो होइन। पोखराको सवारीमा र गोर्खाको सवारीमा सवारी चलाउने होइन कि यो मन्दिर यो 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 भने उहाँलाई ब्रिफिङ गर्ने मौका मैले पाएँ, त्यति हो राजासँगको सम्बन्ध। तर अब नयाँ वर्षको सन्देशमा श्रीपाद ज्ञानेन्द्रबाट के सन्देश बक्स्यो तपाईँलाई थाहा हो। 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भन्ने कुरा सिद्धियो कि सिद्धिएन? नेपाली जनताको सदिच्छा के छ? नेपाली जनताको सदिच्छा के छ भने नेपालमा संवैधानिक राजतन्त्रको स्थापना, वैदिक सनातन अधिराज्य नेपालको स्थापना। जनताले त बहुदल चाहेको छैन,